हामीलाई चाहिने कुरा त्यही नै हो। जस्तो कन्ज्युमर सरप्लस भन्नाले अब वास्तवमा त्यसको अर्थ बुझौँ पहिला, अनि त्यस पछाडि लेख्ने कसरी भन्ने कुरा त बुकमा मिलाएर लेखेकै छ, यहाँ पनि लेख्नु अन्यथा छैन। जस्तो त्यो कन्ज्युमर सबभन्दा पहिला प्रोड्युसर सरप्लस के अरे कन्ज्युमर सरप्लसबाट जाउँ। कन्ज्युमर भनेको एकछिनलाई मानौँ हामी उपभोक्ता हौँ, कन्ज्युमर केही खपत गर्ने मान्छेहरू। अब त्यसलाई भित्रैदेखि फाइदा भएको महसुस भयो भने, भनेको कन्ज्युमरलाई फाइदा भएको महसुस भयो भने त्यो कति फाइदा छ त? आफूले सोचे भन्दा कति फाइदा भयो भन्नको लागि कति बेला फाइदा हुन्छ भन्ने अनुमान गर्नु पऱ्यो कि। त्यहाँ दुईवटा वर्ड भनेका थिए नि, के अरे यो कसले भन्यो, लक्ष्मणले भन्यो, एबिलिटी पे भनेका थिए होइन, एउटा विलिङ टु पे भनेको थिए कि के अरे अर्को एक्चुअल पे भनेका थिए होइन। अब त्यसमा कस्तो भने एउटा कस्टमरले कुनै वस्तु किन्नको लागि मानौँ एउटा कुनै कस्टमर ल एउटा ल्यापटप किन्नको लागि 70,000 कस्टमरले कन्ज्युमरले अब यति तिर्नु पर्ला भनेर उसले वास्तविक आफ्नो बजेट 70,000 छुट्यायो। त्यो भनेको उसले तिर्नलाई तयार भएको मूल्य हो क्या, विलिङ टु पे 70,000 छुट्यायो। अब त्यो बजारमा जाँदै गर्दाखेरि त्यो ल्यापटप जम्मा 55,000मा पाइयो, रियल पे है, विलिङ टु पे र रियल पेको डिफ्रेन्स। अब कस्टमर कन्ज्युमर त केमा तयार थियो, 70,000सम्म तिर्न तयार भएको एउटा जस्तो क्राइटेरिया हो, मानव एउटा क्राइटेरिया बनायो, न्यूनतम 4 GB RAM भएको अनि i7 भयो के अरे त्यो के भन्छ प्रोसेसर भएको होइन, अनि त्यस्तै गरी 1 TB यसको मेमोरी भएको। अब यस्तो यस्तो क्राइटेरिया छुट्याएर तिमीहरू गयो, जाँदै गर्दाखेरि 70,000 म यसलाई तिर्न तयार छु भनेर भन्दै गर्दाखेरि 55,000मा पाइयो भने अब त हामीसँगको त्यो विलिङ टु पे गर्न सक्ने इच्छा कति थियो भन्दाखेरि अब त्यसलाई 70,000 त्यसलाई क्यापासिटी भन्नुपर्छ क्या, एबिलिटी टु पे, उसले तिर्न सक्न कति तिर्ने उसको खुबी छ त, 70,000 तिर्ने त्यो वस्तुलाई 70,000 तिर्नलाई तयार भएर कोठाबाट निस्क्यो, घरबाट निस्क्यो, बजारमा गएर किन्दै गर्दाखेरि 55,000मा पाइयो भने त्यो रियल पे भयो है। Willing to pay minus real pay, त्यो बिचको डिफ्रेन्स जति छ नि हो त्यो कसलाई फाइदा भयो त भन्दाखेरि कन्ज्युमरलाई फाइदा भयो। त्यो भएर अब त्यो difference between willing to pay and real pay is called consumer surplus. अब इन डिटेलमा भक्ति सरबाट त्यसका इन्ग्रेडियन्टहरू के के छन्, यसका इफेक्टहरू के के छन् होइन, इन डिटेलमा त्यता कुनै टपिक्समा आउँछ होला। अहिले हामीलाई जे चाहिएको छ हामी त्यति मात्रै हेर्दैछौँ। र अब हामीलाई चाहिएको के भने एउटा कन्ज्युमर, अर्को प्रोड्युसर। कन्ज्युमरलाई कति बेला फाइदा हुँदो रहेछ भन्दा वास्तविक आफूले अब अनुमान गरेको मूल्यभन्दा कमीमा त्यो सामान पाइयो भने केही फाइदा हुने भयो क्या, हो त्यो फाइदालाई हामी कन्ज्युमर सरप्लस भन्छौँ। त्यसलाई पहिला मिनिङ बुझौँ, त्यसपछि अरू कुरा त प्रुभ गर्नलाई त्यति गाह्रो हुँदैन। अब यो भने जस्तै अब प्रोड्युसर कन्ज्युमरले गएर सामान किन्ने भयो, प्रोड्युसरले फेरि के हुन्छ उत्पादन गरेर बेच्ने हो नि। प्रोड्युसरले आफूले सामान उत्पादन गर्ने हो अनि त्यसपछि त्यसलाई लगेर बजारमा बेच्ने हो। अब प्रोड्युसरले उत्पादन गरेर बेच्दै गर्दा प्रोड्युसरलाई कति बेला फाइदा हुन्छ त? प्रोड्युसरलाई फाइदा हुने भनेको त अब रेभिन्यूमा हो, बेचेको मूल्यमा फाइदा हुनु पऱ्यो नि। हाम्रो कन्ज्युमरलाई किनेको मूल्यमा फाइदा हुनु पऱ्यो। आफूले चाहिँ एउटा अनुमान लगाएर गइएको बेलामा अझ कमीमा पायौँ भने फाइदा भएको महसुस हुन्छ। तर प्रोड्युसर त बेच्न मैले यतिसम्म बेच्न पाएँ ठिकै हुन्थ्यो भन्ने तरिकाले अनुमान गरेर गयो। मानौ यो गर्मी अर्थात् तापक्रम बढी भएको मौसममा पनि भए पनि अहिले यो कोरोना अर्थात् कोभिडको महामारीले गर्दाखेरि यो चिसो कम्पनीहरूलाई घाटा लागिरहेको छ अरे, जस्तो कोक फेन्टा कम्पनीहरू, किन भन्दा यो धेरै चिसो खानु हुँदैन भन्ने भइसकेपछि मान्छेले धेरै चिसो खान छोडेपछि यसलाई गर्मीको सिजनमा पनि धेरै नकटेको कारण घाटा लाग्यो। भनेपछि यो प्रोड्युसरले के गरे, कम्तीमा 20 रुपियाँमा बेच्ने एउटा कोक या फेन्टालाई मैले 10 रुपियाँमा भए पनि बेच्नु हुन्थ्यो भनेर अब सामान लिएर बजारमा प्रोड्युसर अब बेच्न हिँड्यो। 10 रुपियाँमा बेच्न हिँडेको बेलामा 15 रुपियाँमै बेच्न सक्यो भने त उसलाई त 10 रुपियाँमा भए पनि म बेच्छु भनेर गएको बेलामा अब 15 रुपियाँमा के बिक्यो भने त उसलाई त फाइदा भयो नि त, आफूले विलिङ टु एक्सेप्ट रेभेन्यू। अब त्यो के भन्ने त्यसलाई, आफूले प्राप्त गर्न तयार भएको मूल्य र वास्तविक रियल रेभेन्यू के, त्यो दुईटाको बिचमा त ग्याप त देखियो त्यो। जम्मा उसले प्राप्त गर्न 10 रुपियाँ भए पनि बेच्न तयार भएको थियो भनेको त्यो उसले कस्तो इच्छा गरेको थियो, त्यो इच्छा गरेको मूल्य र उसले वास्तविक बेचेको मूल्य, त्यो दुईटाको डिफ्रेन्स यदि आफूले बेच्न तयार भएको मूल्यभन्दा बढीमा बेच्न सक्यो भने त प्रोड्युसरलाई फाइदा हुने भयो नि। हो, त्यो डिफ्रेन्सलाई हामी के भन्छौँ? प्रोड्युसर सरप्लस भन्छौँ। अब प्रोड्युसर सरप्लस भने के रहेछ भने अब एक्चुअल रेभेन्यू बेच्दा जति आउँछ, the difference between actual revenue and the accepted willing price भन्छ है। एक्सेप्टेड विलिङ प्राइस भन्नाले अब आफूले स्वीकार गरेको मूल्य, एक्सेप्टेड आफूले म यतिमा बेच्न तयार हुन्छु भनेर चाहिँ तयार भएको मूल्य भनेको बजारमा गएर बेच्दाखेरि परेको मूल्य माइनस आफूले बेच्न तयार भएको मूल्य, त्यसको बिचको डिफ्रेन्सलाई हामी के भन्छौँ? Producer surplus. किन प्रोड्युसरले सामान त्यतिकै राख्नुभन्दा त घटेर भए पनि दिन्छु भनेर मानसिक रूपमा के भयो, अब त्यो दिन तयार भएको मूल्य त्यसलाई हामी विलिङ प्राइस भनौँ यसमा पनि। अनि त्यस पछाडि एक्चुअल बेचेको बेलाखेरि एक्चुअल प्राइस नै भनौँ। अब actual revenue minus willing revenue है, भनेपछि एक्चुअल बेच्दाखेरि बढी पऱ्यो तर मानसिकता कमी हो भने दिन हुन्थ्यो भन्ने तरिकाले गएपछि actual revenue minus willing revenue भनेको के रहेछ भन्दाखेरि प्रोड्युसर सरप्लस रहेछ। वास्तविक मूल्य माइनस आफूले चाहेको मूल्य। त्यति गर्दै गर्दै प्रोड्युसरलाई थोरै भए पनि त राहत मिल्यो नि त्यहाँनिर। जस्तो 10 रुपियाँमै बेच्न तयार भएको 15 रुपियाँमा पऱ्यो भने त आफूले सोचे भन्दा माथि मूल्य भयो भने त्यति बेला प्रोड्युसर सरप्लस। अगाडि आफूले सोचे भन्दा कमीमा पाएको हुनाले कन्ज्युमर सरप्लस भएको थियो। अहिले बेच्नेले आफूले सोचे भन्दा बढीमा बेच्न पायो भने त्यति बेला प्रोड्युसर सरप्लस हुन्छ। अब यसलाई हामी डिमान्ड फङ्सन र सप्लाई फङ्सन, किन भन्दा अब प्रोड्युसर सप्लाईतिर बढी जान्छ, किन प्रोड्युसरले त सप्लाई गर्ने हो नि, अनि कन्ज्युमरले चाहिँ के हुन्छ त डिमान्ड अनुसारको आफ्नो आवश्यकता अनुसारको वस्तु किन्ने हो नि। त्यसकारण अब कन्ज्युमरसँग डिमान्ड फङ्सन रिलेटेड हुन्छ, प्रोड्युसरसँग सप्लाई फङ्सन रिलेटेड हुन्छ। डिमान्ड र सप्लाई फङ्सन त हामी पहिलो वर्ष पनि अर्थात् पहिलो सेमेस्टरमा पनि राम्रो तरिकाले पढे जस्तो लाग्छ। जस्तो जहिले पनि डिमान्ड फङ्सन पोजिटिभ तरिकाले जान्थ्यो अर्थात् सप्लाई फङ्सन पोजिटिभ तरिकाले जान्थ्यो, कस्तो सेप हुन्थ्यो भन्ने कुरा हामी फर्स्ट सुरुमा पढे जस्तो लाग्छ। यो जहिले पनि डिमान्ड फङ्सन यसरी जान्थ्यो हो। हेर त यसमा यो यतापट्टि क्वान्टिटी अनि यो प्राइस, जस्तो यहाँ ओरिजिन बनाउने हो भने एक्स एक्सिसलाई क्वान्टिटी मान्थ्यौँ होला, वाइ एक्सिसलाई प्राइस मान्थ्यौँ होला, अनि P equal to F function of Q, यो डिमान्ड फङ्सन थियो हो। डिमान्ड फङ्सन याद छ फर्स्ट सेमेस्टरको डिमान्ड फङ्सन। अनि यस्तै गरी सप्लाई फङ्सन कसरी जान्थ्यो? डिमान्ड फङ्सनको ठाउँमा सप्लाई फङ्सन नै यहाँनिर यसको साथसाथै सप्लाई फङ्सन हेर्नु पर्यो भने जस्तो यो क्वान्टिटी अनि यहाँनिर प्राइस बनायो भने अब सप्लाई फङ्सन डिमान्ड यसरी जान्थ्यो, सप्लाई यसरी जान्थ्यो होला है। यो P equal to FQ हुन्थ्यो यो पनि, र सप्लाई फङ्सन यति बेला जस्तो मानौ यहाँनिर demand quantity Q naught रहेछ। यति बेलाको करस्पोन्डिङ प्राइस भनेको यहाँनिर हुन्छ कि यसलाई पी not भनिन्छ। जति डिमान्ड छ त्यति नै यो के हो त सप्लाई फङ्सन भएपछि जति डिमान्ड छ त्यति बेच्ने हो।
है। जति डिमान्ड छ त्यति नै बेच्ने हो। त्यस कारण त्यो डिमान्ड अनुसारको प्राइस हुँदो रहेछ। एकदम लो डिमान्ड भयो भने प्राइस घट्दै जान्छ, हाई डिमान्ड भयो भने प्राइस बढ्दै जान्छ। यही हामी फङ्सनलाई हामी सप्लाई फङ्सन भन्छौँ। त्यसकारण अब यो डिमान्ड लो भयो भने लो प्राइस, डिमान्ड हाई भयो भने हाई प्राइस भनेपछि यो पोजिटिभ हुँदो रहेछ। लो हुँदा लो, हाई हुँदा हाई। तर फेरि यतापट्टि ठिक्क उल्टो हुन्छ ल। जस्तो क्वान्टिटी एकछिनलाई मानौँ, यहाँनिर चाहिँ क्वान्टिटी डिमान्डेड यो क्यु not भयो, यसको करस्पोन्डिङ प्राइस यसलाई पी not मानौँ, क्यु not र पी not. अब क्वान्टिटी जति घटाउँदै गयो डिमान्ड त्यति बढ्दै भनेपछि अब यो त के हो त डिमान्ड फङ्सनमा ठिक्क उल्टो भयो कि एकछिन, सप्लाई फङ्सन डिमान्ड जति धेरै बढ्यो प्राइस त्यति घट्छ, होइन बढ्छ, ठिक छ। अनि डिमान्ड जति धेरै भएन त्यति प्राइस घट्छ। डिमान्ड भनेपछि प्रोड्युसर कन्ज्युमर, कसैको आवाज निकाल्दै थियो बोल त।
होइन।
यतापट्टि कन्ज्युमर सरप्लस, यतापट्टि प्रोड्युसर सरप्लस, प्रोड्युसर। ल यसबाट कुरा मिल्छ होला। जस्तो प्रोड्युसरले उत्पादन गर्ने हो, प्रोड्युसरले उत्पादन गर्ने हो, जति यसको क्वान्टिटी अनुसार जति क्वान्टिटी माग भयो त्यति नै प्राइस बढ्दै जाने भयो। माग अनुसारको आपूर्ति गर्दै गर्दाखेरि जति माग बढ्यो त्यति प्राइस बढ्यो, ठिक छ। जति माग घट्यो, माग बढ्यो प्राइस घट्यो, ठिक छ। यतापट्टि फेरि क्वान्टिटी उत्पादनको जति क्वान्टिटी धेरै क्वान्टिटी बजारमा छ त्यति प्राइस कम हुन्छ भन्ने तरिकाले हेर्नु पऱ्यो यहाँ कन्ज्युमरमा, किनकि यो क्वान्टिटी हो नि क्यु not भनेको त यसको यो क्यु नटले क्वान्टिटीलाई जनाउँछ। अब क्वान्टिटी यदि थोरै छ, थोरै उत्पादन भयो भने त्यसको मूल्य धेरै हुँदो रहेछ। भनेपछि यो मानव थोरै भन्नाले क्वान्टिटी यहाँनिर भयो भने त यो थोरै हुन्छ, यति बेला प्राइस हाई हुन्छ। क्वान्टिटी अत्यधिक धेरै उत्पादन भयो, यो यहाँनिर क्वान्टिटी धेरै उत्पादन भयो भने प्राइस थोरै हुने भयो कि है। क्वान्टिटी धेरै उत्पादन भयो भने प्राइस थोरै हुने भयो। डिमान्ड जब डिमान्ड हाई भयो भने क्वान्टिटी बढी भनेको उत्पादन बढी भयो भनेर हेर्नु पऱ्यो है। क्वान्टिटी बढी भयो भने प्राइस कम हुन्छ, क्वान्टिटी कम भयो भने प्राइस बढी हुन्छ भन्ने तरिकाले कन्ज्युमरको लागि किन्न जाँदै गर्दाखेरि प्रशस्त सामान भयो भने अब त्यसको के भन्छ मूल्य घटाएर लिन सकिन्छ। अब सामानै भएन भने त त्यसको मूल्य अत्यधिक, सामान पाइएन भने त कस्टमरले जतिमा पाइयो त्यतिमा किन्नुपर्ने हुन्छ। त्यस कारण अब यो क्वान्टिटी कम भयो भने प्राइस हाई अनि क्वान्टिटी बढी भयो भने प्राइस लो हुने, यस्तो कन्डिसनको यो फङ्सनलाई हामी डिमान्ड फङ्सन भनौँ है। क्वान्टिटी र प्राइस ठिक्क उल्टो रिलेसन हुँदो रहेछ, यो नेगेटिभ फङ्सन रहेछ कि। हामी यसको स्लोप नेगेटिभ भन्थ्यौँ नि, स्लोप नेगेटिभ कति बेला डिमान्ड फङ्सनको स्लोप नेगेटिभ, अब नेगेटिभ हुने भयो। त्यसै गरी सप्लाई फङ्सनको पोजिटिभ के स्लोप पोजिटिभ हुने भयो। सप्लाई फङ्सनको पोजिटिभ के स्लोप किनभने अब सप्लाई गर्दै गर्दाखेरि क्वान्टिटी जति धेरै माग भयो त्यति धेरै नै यसको प्राइस बढ्दै जान्छ भन्ने तरिकाले हेर्ने भने हामीले के गर्न सक्छौँ, अब यसलाई यो P equal to FQ भन्ने यो कर्भ त सप्लाई फङ्सनको कर्भ हो। सप्लाई फङ्सनको कर्भ भन्नाले कति क्वान्टिटीको लागि कति प्राइस छ भन्दा यसले वास्तविक प्राइस त यो यहाँनिरको हो। यो क्यु not P not भन्ने पोइन्टले के दिन्छ भनेदेखि यसले वास्तविक यति क्वान्टिटी बेच्दै गर्दाखेरि यति यसको रेभेन्यू आउँछ भन्ने बताउँछ। अब तर यो एक्चुअल प्राइस त यहाँनिर रहेछ, किनभने यसको एक्चुअल प्राइस यो पोइन्टले दिने भयो कि यो के यो कर्भले दिने भयो नि। तर अब यति बेला जस्तो विलिङ टु पे भनेको अब कन्ज्युमरले हामीलाई यसमा प्रोड्युसर सरप्लसतिर हेर्दा प्रोड्युसरलाई फाइदा कति बेला हुनुभयो भन्दा प्रोड्युसरले ठिकै छ म यतिसम्म झरेर भए पनि बेच्न सक्छु भन्ने मूल्य यो हो। भनेपछि यो प्रोड्युसरले म यतिमा झरेर बेच्न सक्छु भनेको willing to pay, willing pay भनेको यो मूल्य हो, यहाँनिर मैले गर्दैछु नि। अनि अब फेरि बजारमा जाँदै गर्दाखेरि वास्तविक बेच्न चाहिँ यति सक्यो, बेच्न यति रुपियाँमा सकिँदो रहेछ, पिनट भन्नेमा सकियो भनेपछि अब यो के हुनु पऱ्यो, विलिङ टु पे माइनस के अरे real pay minus willing to pay, यहाँसम्मको यति मूल्य त फाइदा भएको हो नि। भनेपछि अब यो यति कभर गरेको पार्ट यतिलाई हामी प्रोड्युसर सरप्लस भन्छौँ। अनि त्यस्तै गरी फेरि यतापट्टि हेर्दै गर्दाखेरि यो फङ्सनमा बेच्न तयार भएको मूल्य के अरे अब त कन्ज्युमरको तर्फबाट हेर्नु पऱ्यो नि, यसमा प्रोड्युसरको तर्फबाट हेरौँ। प्रोड्युसरले कम्तीमा झरेर यतिमा भए पनि बेच्थेँ भन्ने चाहिँ उसले मानसिकता बनायो, बेच्ने बेलामा यतिमा बेच्यो भने अब यहाँ के भयो, उसलाई फाइदा भयो। उसलाई फाइदा भएपछि हामीले के हेर्न सक्छौँ, यो actual revenue minus willing revenue, यहाँबाट के आयो, प्रोड्युसर सरप्लस आयो। अब यहाँनिर जस्तै यो क्वान्टिटी जस्तो उसले वास्तवमा यो P equal to FQ यो कर्भ छ नि, यो कर्भ भनेको के हो भने यो डिमान्ड फङ्सन हो। यो डिमान्ड फङ्सनले कस्तो दिन्छ भन्दा यतिवटा क्वान्टिटी डिमान्ड गर्दै गर्दा यसको प्राइस यति छ भनेर दिने एउटा कर्भ भनेको एउटा रुल हो कि यो फङ्सन हो। त्यसो भने अब यहाँ वास्तविक के रहेछ त भन्दाखेरि क्यु not, यो क्यु not एउटा आइटम किन्दै गर्दाखेरि यसको प्राइस त कति पर्छ, पी not भन्ने प्राइस एक्चुअल बजारको प्राइस हो यो है। जस्तो क्यु not एउटा आइटम किन्न जाँदै गर्दा बजारमा त्यसको मूल्य पी not रेटमा रहेछ, तर उसले के गर्दैछ, यो फङ्सनले के दिन्छ भन्दा उसले तिर्न सक्ने विलिङ टु पे, उसले तिर्न सक्ने यतिसम्म क्यापेसिटी छ, वास्तविक उसको क्यापेसिटी यति छ। उसले वास्तवमा के हुन्छ, बजारमा गएर उसले ल्यापटप किन्ने बेलामा 70,000सम्म छुट्याउन सक्थ्यो एउटा ल्यापटपलाई, त्यो एकदम हाई मूल्य, उसको क्यापेसिटी अनुसारको मूल्य यति हो। अनि फेरि ऊ बजारमा जाँदै गर्दाखेरि उसको मूल्य कतिमा पायो भन्दा यति मूल्यमा पायो एक्चुअल मूल्य। भनेपछि willing to pay minus actual pay भनेको त यहाँनिर के भइदियो फेरि, willing to pay minus actual pay, willing to pay minus actual pay भनेपछि यहाँ पनि त सरप्लस भयो नि। यसरी यो सरप्लसलाई हामी के भन्न सक्छौँ, यो कन्ज्युमर सरप्लस भन्न सक्छौँ, प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस। अब यही कुरालाई मैले हाम्रो बुकबाट हेरौँ, किनभने कतिपय यो इकोनोमिक्सका टर्म भएको हुनाले मैले म्याथमेटिकल्ली भन्दै गर्दा कहीँनिर अस्पष्ट रहेछ भने हामी बुकबाट एक्सप्लेन गरेर अनि एकपटक यता आउँला। यसलाई मैले अहिले यहीँनिर क्यान्सल गरेर मैले स्लाइडलाई सेयर गर्छु है। ल यसमा हाम्रो बुकबाट हेरौँ त, यो अघि मैले भनेको डेफिनेसन कर्भ बनाउँदाखेरि जस्तो होला कर्भ अहिले हामी यहाँ हेरौँला। अघि मैले भन्न खोजेको कुरा के हो भने कन्ज्युमरलाई फाइदा भयो भने कन्ज्युमर सरप्लस, प्रोड्युसरलाई फाइदा भयो भने प्रोड्युसर सरप्लस भन्ने कुरा दिमागमा राखौँ।
अब अरू सबै कुरा हामी यहाँबाट यो हाम्रो बुकमा गाइड गरे अनुसार अगाडि जान सक्छौँ। जस्तो consumer surplus is the difference between the expenditure a consumer is willing to make a successive units of goods from Q equal to 0 to Q equal to Q naught and the actual amount spent at Q naught unit of the goods at the market price P naught per unit भनेको जस्तो यहाँ पनि के छ त, difference between expenditure a consumer is willing to make भनेपछि यहाँ विलिङ प्राइस भन्न खोज्यो यो है, difference between willing price and the actual price, यसले भन्न खोजेको त्यही छ। क्यु not भन्ने क्वान्टिटी किन्दै गर्दा अब के गर्ने, difference between willing price and the actual प्राइसलाई नै कन्ज्युमर सरप्लस भनिन्छ भन्यो। अब यसको हामी फिगर हेर्ने भने ल P equal to FQ, यो एक्स एक्सिसमा क्वान्टिटी नै हुँदो रहेछ, वाइ एक्सिसमा प्राइस नै हुँदो रहेछ। यस पछाडि P equal to FQ भने के हो त, यो फङ्सन हो। अब यो डिमान्ड फङ्सन हो। अब demand function P equal to FQ हुँदै गर्दाखेरि अब यहाँनिर हेर्दै गर्दाखेरि जस्तो क्यु not भन्ने क्वान्टिटी डिमान्ड गर्दै गर्दा यसको प्राइस कति रहेछ, पी not भन्ने रहेछ। तर उसले तिर्न सक्ने प्राइस भनेको कति छ भन्दा माथि टपको हाइएस्ट भ्यालु उसको क्यापेसिटी पे अर्थात् विलिङ टु पे भन्ने हुन्छ। त्यो विलिङ टु पे भन्ने माथि टपमा रह्यो अनि एक्चुअल पे भनेको पी नटमा रह्यो। त्यसो भने यो बिचको ग्याप त यो कस्टमरलाई फाइदा भएको कुरा हो नि। त्यस कारण यो एरियालाई हामी के भन्दछौँ, कन्ज्युमर सरप्लस, उसलाई फाइदा भएको मूल्य भनेर भन्छौँ। अब यो स्याडेड पार्टलाई कन्ज्युमर सरप्लस भन्छौँ भने यो स्याडेड पार्ट कसरी निकाल्ने त त्यहाँ हेरौँ त। अब किन हामी इन्टिग्रेसनको एप्लिकेसनलाई हामी यहाँ यो प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसतिर लैजानु परेको थियो भन्दै गर्दा यहाँ AO Q naught E naught भन्ने एउटा एरिया छ हेर त, AO Q naught P naught E naught, A अनि ओ क्यु not र ई नट यसलाई देखेको छौ भने ए त एकापट्टि कर्भ छ अनि एकातिर एउटा अर्डिनेट छ, अर्कोतिर अर्को अर्डिनेट भनेपछि त्यहाँ यो एओ भनेको एउटा एक्स इक्वल टु 0 भन्ने अनि ई not Q not भनेको एक्स इक्वल टु हामीले x equal to A x equal to B अनि why equal to FX भन्ने कर्भ एक्स एक्सिसले घेर्नुपर्ने, दुईवटा अर्डिनेटले घेर्नुपर्ने, एउटा कर्भले घेऱ्यो भने त्यो एरिया निकाल्ने त हामी इन्टिग्रेसनबाट सिकेका थियौँ नि। त्यो इन्टिग्रेसनबाट के सिकेका थियौँ भने जस्तो एउटा कर्भ, दुईवटा अर्डिनेट र एक्स एक्सिसले घेरेको एरियालाई A to B FX dx भनिन्छ भनेर हेरेका थियौँ। भनेपछि यहाँ पनि हेरेर यो area of AO Q naught E naught सम्पूर्ण एरियालाई हामीले एरिया निकाल्नु पर्यो भने integration Q equal to 0 to Q equal to Q naught, किन भन्दा यहाँ त यो एक्स इक्वल टु ए भनेको ठाउँमा 0 भयो, एक्स इक्वल टु बी भनेको ठाउँमा क्यु not भयो, अनि why dx भन्ने थियो, यहाँ वाइ भनेको के हो एफ क्यू भयो, डिएक्स भनेको ठाउँमा डिक्यू हुनु पर्यो। यसरी हामीले 0 to Q naught FQ dQ भनेको के हो त भन्दाखेरि AO Q naught E naught है, AO Q naught E naught यो सबैको एरिया निकाल्नु पर्यो भने 0 to Q naught demand function into dQ है। यसरी हामी यो पुरैलाई एओ क्यु not ई नटलाई इन्टिग्रेसनबाट निकाल्दा रहेछौँ। तर वास्तविक हामीलाई चाहिएको के हो त? चाहिएको त कन्ज्युमर सरप्लस भनेको माथिपट्टिको यो स्याडेड पार्टको एरिया मात्र हो। त्यस कारण यो एरिया निकाल्नलाई त तलपट्टि रेक्ट्याङ्गल छ, यो rectangle O Q naught E naught P naught भनेको रेक्ट्याङ्गल हो। अब यो रेक्ट्याङ्गलको एरिया निकाल्ने बेलामा लेन्थ इन्टु ब्रेथ गरिन्छ। यहाँ लेन्थ भनेको कति हो त? 0देखि क्यु नटसम्म। अब यो लेन्थलाई हामी क्यु not, प्राइसलाई पी not मान्यौँ भने यति लेन्थ क्यु not हो। अनि यहाँबाट माथिपट्टि क्यु नटदेखि ई नटसम्मको यो यसको ब्रेथ हेर्ने हो भने यो पी not. त्यसो भने अब length Q naught, breadth P naught, length Q zero, breadth P zero हो रहेछ भने यो रेक्ट्याङ्गलको एरिया के हुनु पर्यो? इन्टु पी जेरो हुनु पर्यो। त्यसो भए अब वास्तविक यसको कन्ज्युमर सरप्लस कति हुने रहेछ भने total AO Q naught E नटको area minus O Q naught E naught P नटको area. त्यो गर्दै गर्दाखेरि अब स्याडेड पार्टको एरिया आउँछ, त्यसलाई हामी कन्ज्युमर सरप्लस भनिन्छ। हेर है, कन्ज्युमर सरप्लस निकाल्ने बेलामा यहाँ इन्टिग्रेसन पनि प्रयोग भयो। इन्टिग्रेसन भनेको एओ क्यु not ई नटको एरिया निकाल्नलाई एउटा कर्भले घेरेको बेलामा हामी कसरी निकाल्थ्यौँ?
अब A to B fx dx भने जस्तै यहाँ 0 to Q naught demand function into dQ। अब डिमान्ड फङ्सन जति दिएको छ त्यसको इन्टिग्रेसन गरेपछि कहाँबाट कहाँसम्म भन्दाखेरि जेरोदेखि क्यु नटसम्म, डिमान्ड कति छ त्यतिसम्म त्यो गऱ्यौँ भने बल्ल यो पुरै एरिया आउँदो रहेछ। त्यसबाट के घटाइदिने? यो रेक्ट्याङ्गल घटाइदिइसकेपछि आउँदो रहेछ के? यो कन्ज्युमर सरप्लस आउँदो रहेछ। त्यसो अब कन्ज्युमर सरप्लसको वास्तविक के हुन्छ त यसको फर्मुला भन्दै गर्दा, जस्तो consumer surplus equal to area of A P naught E naught। वास्तवमा कन्ज्युमर सरप्लस भनेको त माथि हेर त यति हो नि, ए पी not E not यति हो नि, यो स्याडेड पार्ट हो कि कन्ज्युमर सरप्लस। यो ए पी not E not यदि कन्ज्युमर सरप्लस हो भने area of O A E naught Q naught, यो सबै part OA E naught Q naught भनेको OA E naught Q naught, त्यो भनेको सबै कर्भले घेरेको पार्टको एरिया माइनस तलपट्टि भएको रेक्ट्याङ्गलको area। Area of O P naught E naught Q naught भनेको रेक्ट्याङ्गल हो। त्यसो भने माथिपट्टि कर्भले घेरेको पार्टको एरिया भने A to B fx dx अथवा 0 to Q naught demand function into dQ minus तलपट्टि रेक्ट्याङ्गल भनेको कि पी not Q not हो। यो फङ्सन कन्ज्युमर सरप्लस निकाल्नु पर्यो भने अनिवार्य फिगर बनाउनु पर्ने रहेछ। फिगर बनाइसकेपछि कुन पार्ट घटाइदिने भन्ने कुरा त्यहाँबाट बुझिँदो रहेछ कि। अब त्यहाँ डिमान्ड कति हो भन्ने कुरा त उसले तोकिदिएको हुन्छ। यति डिमान्ड भएको बेलामा कन्ज्युमर सरप्लस कति हुन्छ, डिमान्ड तोक्ने बित्तिकै प्राइस, किनभने डिमान्ड क्वान्टिटी र अनि डिमान्ड फङ्सन नदिएसम्म त हामी यो सरप्लस हेर्न सक्दैनौँ। डिमान्ड फङ्सन पनि आफै दिएको हुन्छ, डिमान्ड क्वान्टिटी तोकिदिएको हुन्छ। डिमान्ड क्वान्टिटी भनेको क्यु not तोकिदिएको हुन्छ। डिमान्ड फङ्सन छ भने यो क्यु not लगेर डिमान्ड फङ्सनमा राख्यौँ भने पी not आउँछ, भनेपछि P naught into Q naught, यसलाई समस्या भएन। अब हामीले जेरोदेखि क्यु not के भन्छ यो demand function dQ minus P naught Q naught गऱ्यौँ भने कन्ज्युमर सरप्लस निकाल्न सक्दो रहेछ। यो एउटा फङ्सन के अरे फर्मुलाको रूपमा हामी अगाडि बढाउँछौँ। अब यहाँ यो फिगरबाट बुझ्ने हो, जस्तो यो कर्भले घेरेको यो एउटा अर्डिनेट, यो अर्को अर्डिनेट अनि यो एक्स एक्सिसले घेरेको सम्पूर्ण पार्टको एरियालाई 0 टु क्यु not यो डिमान्ड फङ्सन इन्टु डिक्यू भनिन्थ्यो। अनि त्यसबाट तलपट्टि भएको रेक्ट्याङ्गुलर पार्टलाई चाहिँ यो लेन्थ क्यु not र ब्रेथ पी not भने पी not into Q not, यसको एरिया पी not Q not हुन्थ्यो। भनेपछि 0 to Q demand function into dQ minus Q naught P naught भनेको स्याडेड पार्ट हो। स्याडेड पार्ट भनेको के रहेछ भन्दा कन्ज्युमर सरप्लस रहेछ। त्यही भएर कन्ज्युमर सरप्लस माथिपट्टिको यो स्याडेड पार्ट निकाल्नको लागि यस्तो फर्मुला याद गर्ने भन्ने कुरा हामी यो 0 to Q naught demand function into dQ minus P naught Q naught गरेर हामी के निकाल्नु पर्यो? कन्ज्युमर सरप्लस निकाल्नु पर्यो। यस्तै प्रोड्युसर सरप्लस फेरि कसरी हेर्ने त? प्रोड्युसर सरप्लस भनेको अब actual revenue minus willing to receive revenue। हामीले यतिमा भए पनि बेच्नुहुन्थ्यो भन्ने मूल्य केबाट घटाउने? एक्चुअल मूल्यबाट घटाइदिँदाखेरि जति फरक आउँछ त्यसलाई नै हामी के भन्छौँ? प्रोड्युसर सरप्लस भन्छौँ। यो प्रोड्युसर सरप्लसमा यो सप्लाई फङ्सन हो। अगाडि डिमान्ड फङ्सन थियो भने अहिले सप्लाई फङ्सन। अब सप्लाई फङ्सनमा यो स्याडेड पार्ट के, जस्तो यहाँ ए भन्ने पोइन्टले एकदमै तल झरेर लो प्राइसमा बेच्न पनि तयार भएको मूल्यले एलाई जनायो, वास्तवमा बजारमा जाँदै गर्दाखेरि बेच्न सकेको मूल्यले पिनटलाई जनायो। अब बिचको पार्टको real revenue minus willing revenue यसको डिफ्रेन्स भनेकै यदि प्रोड्युसर सरप्लस हो भने अब यहाँ स्याडेड पार्ट के भयो? यो स्याडेड पार्टलाई प्रोड्युसर सरप्लस भन्नुभयो। यो स्याडेड पार्ट कसरी निकाल्ने? यहाँ त पुरै रेक्ट्याङ्गल बनेको छ, हेर त, यो P naught O P naught E naught Q naught भन्ने छ नि, O P naught E naught Q naught भनेको त रेक्ट्याङ्गल भयो। अब रेक्ट्याङ्गलको एरियाबाट तलपट्टि भएको पार्ट के हो त? एउटा कर्भले घेरेको छ अनि एउटा अर्डिनेटले, अर्को अर्डिनेटले, अर्को एक्स एक्सिसले घेरेको छ। भनेपछि यहाँ क्यु क्वान्टिटी भनेको एक्स एक्सिस, प्राइस भनेको ओ एक्सिस बिहेभ गऱ्यौँ भने अब टोटल रेक्ट्याङ्गलबाट O P naught E naught Q नटबाट AO Q not E not घटायौँ भने के आउँदो रहेछ? बल्ल प्रोड्युसर सरप्लस आउँदो रहेछ। त्यही भएर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसमा थोरै फरक चाहिँ हुँदो रहेछ। हेर त, कन्ज्युमर सरप्लसमा रेक्ट्याङ्गल घटाइएको थियो, यहाँ रेक्ट्याङ्गलबाट घटाइन्छ, किनकि यो ठुलो सबै एरिया कभर गर्ने त रेक्ट्याङ्गलले हो, माइनस यो स्याडेड नभएको पार्ट भनेको के हो? इन्टिग्रेसनबाट निकाल्नु पऱ्यो।
एउटा कर्भ छ, दुईवटा अर्डिनेट छ, एउटा एक्स एक्सिस छ भनेपछि यो त तलपट्टिको सेडेड नभएको पार्ट के हो त? यो इन्टिग्रेसनबाट a to b fx dx गरेर निकाल्नु पऱ्यो। त्यसो भने अब यसमा Q naught P naught minus zero to Q supply function into dQ भन्नु पर्यो कि यसमा के अरे यो प्रोड्युसर सरप्लस निकाल्दै गर्दाखेरि। त्यो फर्मुला यहाँ लेखिएको छ। जस्तो यो के हो त? यो वास्तविक supply zero to Q naught supply function into dQ भनेको यो तलपट्टि स्याडेड नभएको पार्ट, यसको एरिया। अब त्यस पछाडि हामीलाई चाहिएको त प्रोड्युसर सरप्लस हो नि। प्रोड्युसर सरप्लस भनेको खास ए पिनट इनट नै हो। ए पिनट इनट भनेको फेरि हेरौँ त्यहाँ, ए पिनट इनट भनेको माथिपट्टिको पार्ट हो। यो एरिया निकाल्नलाई पुरै रेक्टेङ्गलबाट तलपट्टिको कर्भले घेरेको पार्टलाई घटाइदिने भन्न खोजेको यहाँ। जस्तो यहाँ area of O P naught E naught Q naught minus area of O A E naught Q naught, यसलाई ठ्याक्कै सम्झँदा के हुन्छ? रेक्ट्याङ्गलको एरिया माइनस कर्भले घेरेको। यहाँ माथि हेर्ने भने यो पुरै rectangle P naught O P naught E naught Q naught भनेको रेक्ट्याङ्गलको एरिया माइनस अब यो कर्भले घेरेको एरिया भनेको AO Q naught E naught हो। यो गर्दै गर्दा स्याडेड पार्ट आउने हुनाले यसको फर्मुला यस्तो हुने भयो। हेर है, अगाडि के थियो? त्यो कर्भले घेरेको एरियाबाट रेक्ट्याङ्गलको एरिया घटाएका थियौँ, त्यति बेला कन्ज्युमर सरप्लस थियो। अहिले प्रोड्युसर सरप्लस भनेको के रहेछ? रेक्ट्याङ्गलको एरिया माइनस कर्भले घेरिएको एरिया, त्यो गऱ्यो भने प्रोड्युसर सरप्लस आउँछ। कहिलेकाहीँ हामीलाई डिमान्ड फङ्सन पनि दिने, सप्लाई फङ्सन पनि दिएर इक्विलिब्रियम प्राइस पनि निकालेका थियौँ नि फर्स्ट सेमेस्टरमा। डिमान्ड फङ्सन पनि सप्लाई फङ्सन पनि दिएर इक्विलिब्रियम प्राइसलाई जस्तो यति क्वान्टिटी बेच्दै गर्दाखेरि यसमा कन्ज्युमर सरप्लस कति हुन्छ, अर्थात् यति क्वान्टिटी बेच्दै गर्दाखेरि यसमा प्रोड्युसर सरप्लस कति हुन्छ। जस्तो कन्ज्युमर सरप्लस निकाल्नु पऱ्यो भने डिमान्ड फङ्सन आफै दिनु पऱ्यो, प्रोड्युसर सरप्लस निकाल्नु पऱ्यो भने सप्लाई फङ्सन दिनु पऱ्यो। अब त्यति बेला सप्लाई क्वान्टिटी हुन्छ क्यु not, अब डिमान्ड फङ्सन भएको बेला डिमान्ड क्वान्टिटी हुन्छ क्यु not. अब यस पछाडि डिमान्ड फङ्सन पनि दिने, सप्लाई फङ्सन पनि दिने हो भने अब इक्विलिब्रियम प्राइस अर्थात् इक्विलिब्रियम क्वान्टिटी दुइटै निकाल्न सकिन्छ कि डिमान्ड फङ्सन र सप्लाई फङ्सन जति डिमान्ड छ त्यति नै सप्लाई भयो भने त्यो बजार सन्तुलनमा जान्छ। त्यति बेलाको प्राइसलाई हामी इक्विलिब्रियम सन्तुलन प्राइस अर्थात् मार्केट इक्विलिब्रियम प्राइस भनिन्थ्यो। त्यति बेला बेचिने क्वान्टिटीलाई इक्विलिब्रियम क्वान्टिटी भनिन्छ। त्यहाँदेखि जसरी फर्स्ट सेमेस्टरमा इक्विलिब्रियम प्राइस निकाल्ने बेलामा demand function is equal to supply function is equal to supply function गरेर निकालेको थियो, त्यस्तै गरी यहाँ पनि अब यदि कम्पिटिसन भएको मार्केट, कम्प्लिट मार्केटमा हेर्ने हो भने इक्विलिब्रियम प्राइसलाई मात्र आधार मानेर अगाडि जानुपर्छ। इक्विलिब्रियम प्राइस भएको बेलामा कन्ज्युमरलाई कति फाइदा हुन्छ, प्रोड्युसरलाई कति फाइदा हुन्छ भनेर यदि क्वेसन दियो भने हामीलाई क्वान्टिटी उसले दिँदैन। Demand function equal to supply function गरेर निकालिएको क्वान्टिटीलाई हामी इक्विलिब्रियम क्वान्टिटी भन्छौँ। त्यसैको करेस्पोन्डिङ प्राइसलाई इक्विलिब्रियम प्राइस भन्छौँ। भनेपछि पिनट र क्युनट हामीले तिनीहरूलाई सल्भ गरेर निकाल्नुपर्छ। त्यस्तो केस हेर्ने भने अब यसमा हेरौँ त, जस्तो कन्ज्युमर सरप्लस पनि दिने, प्रोड्युसर सरप्लस पनि दिने भने जस्तो सप्लाई फङ्सन पनि दिनु पऱ्यो, डिमान्ड फङ्सन पनि दिनु पऱ्यो। यिनीहरूको इन्टरसेक्टिङ पोइन्ट भनेको आएको पोइन्टलाई हामी peanut Q naught peanut भन्छौँ। अब त्यसो भने यसको छुट्टा छुट्टै माथिमा भनेको फर्मुला अनुसार जस्तो zero to Q naught demand function into dQ minus Q naught P naught गऱ्यौँ भने कन्ज्युमर सरप्लस आउँछ। अनि फेरि Q naught P naught minus zero to Q naught supply function into dQ गऱ्यौँ भने प्रोड्युसर सरप्लस आउँछ। यसबाट दुइटै निकाल्नु पर्ने केस पनि हुनसक्छ। अब त्यति बेला हामी पर्फेक्ट कम्पिटिसन भन्यो, प्योर कम्पिटिसन भन्यो, इक्विलिब्रियम कन्डिसन भन्यो, यस्तो भन्यो भने हामी डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई सल्भ गरेर आएको पोइन्टलाई नै आधार मानेर अगाडि जान्छौँ है। यहाँ कतिपय यस्ता वर्डहरूले पनि झुक्काउन सक्छ। हेर, जस्तो इन the pure competition अर्थात् इन the perfect competition अर्थात् in the case of equilibrium condition, यो तिनवटा केस आएको बेलामा हामी सप्लाई फङ्सन र डिमान्ड फङ्सनलाई सल्भ गरेर आएको क्वान्टिटी नै क्यु not हो, अनि त्यति बेलाको करस्पोन्डिङ क्वान्टिटी नै पी not हो। त्यही भएर क्यु not P not कतिपय क्वेसनमा त दुईवटा फङ्सन नदिएको केसमा त आफै तोकिदिनु पर्यो। जस्तो सप्लाई फङ्सन दिने र सप्लाई क्वान्टिटी दियो भने हामी सजिलै सरप्लस निकाल्न सक्छौँ।
डिमान्ड फङ्सन र डिमान्ड क्वान्टिटी दियो भने कन्ज्युमर सरप्लस निकाल्न सक्छौँ, तर दुइटै दिएन। अब सप्लाई फङ्सन र डिमान्ड फङ्सन मात्र दियो। अनि पर्फेक्ट कम्पिटिसन भएको बेलामा अर्थात् प्योर कम्पिटिसन भएको बेलामा यसको कन्ज्युमर सरप्लस कति हो, यसको प्रोड्युसर सरप्लस कति हो भन्यो भने दुईटालाई सल्भ गरेर पी not Q not निकाल्छौँ। अनि त्यस पछाडि फर्मुला लगाएर कन्ज्युमर सरप्लस पनि निकाल्न सक्यो, प्रोड्युसर सरप्लस पनि निकाल्न सक्यो। यो तिनवटा केस हामीले आज सिक्नु पर्ने। तिनवटा केसमा डिमान्ड फङ्सन दिने, डिमान्ड क्वान्टिटी दिने हो भने हामीले के निकाल्नु पर्यो? Consumer surplus. अनि सप्लाई फङ्सन र सप्लाई क्वान्टिटी दियो भने प्रोड्युसर सरप्लस, अनि डिमान्ड फङ्सन र सप्लाई फङ्सन दुवै दियो भने प्रोड्युसर सरप्लस पनि निकाल्न सक्नु पर्यो, कन्ज्युमर सरप्लस पनि निकाल्नु पर्यो। त्यति बेलाको करस्पोन्डिङ क्वान्टिटी भनेको इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भन्ने हुन्छ। अब त्यसको लागि फर्मुला त हामी माथि नै लेखिसक्यौँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको। अब यसलाई कसरी प्रयोग गर्ने भन्नेतिर जाउँला। हाम्रै बुकको इक्जाम्पल वानमा हेर्दै गर्दा the demand law for the commodity P equal to 20 minus 2x minus x square, P in term of एक्समा छ, यहाँ क्यू भनेको ठाउँमा एक्समा छ होइन। अब डिमान्ड फङ्सन दिएको छ अनि find the consumer surplus when the demand is 3। अब कन्ज्युमर सरप्लस डिमान्ड फङ्सन दियो भने कन्ज्युमर सरप्लस निकाल्न सकिन्थ्यो जति बेला डिमान्ड क्वान्टिटी दिनु पर्यो। यहाँ डिमान्ड क्वान्टिटी दिएको छ, यो डिमान्ड क्वान्टिटी जस्तो यहाँ function P equal to FQ छ भने क्यू not लेखौँ, अब पी इक्वल टु एफएक्स छ भने एक्स not लेखौँ। त्यो भने यहाँ एक्स not भनेको कति 3 दिएको छ। जब डिमान्ड क्वान्टिटी 3 दिएको छ भने त्यति बेलाको प्राइस कति हुन्छ भनेर हामी त्यो डिमान्ड फङ्सनमा लगेर राखौँ, करस्पोन्डिङ प्राइस पनि आइपुग्छ। When x equal to 3 P equal to 5 हुँदो रहेछ। त्यसो भने पी not x not भनेको यहाँबाट कति 5 र 3 भयो। जहिले पनि क्वान्टिटीलाई हामी के भन्थ्यौँ, यतापट्टि क्यू हो क्यू not भन्थ्यौँ, यहाँ क्वान्टिटी के भयो एक्स भयो, अहिले क्वान्टिटी एक्स हो। अब हामीलाई दुइटै कुरा दिइसक्यो, हामीलाई क्यू not P not भन्ने चाहिन्थ्यो, क्यू not पनि निकाल्यौँ, पी not पनि निकाल्यौँ। क्यू not भनेको एक्स not हो, यहाँ पी not भनेको पी not नै छ। यो दुइटा कुरा निकाल्यौँ। अब हामीले के गर्छौँ, कन्ज्युमर सरप्लस भनेको 0 to Q naught, 0 to Q naught भन्दा 0 टु एक्स not हुनु पऱ्यो। 0 to X naught demand function into dx minus Q naught P naught हुन्थ्यो, पी not Q not भन्ने नि एउटै कुरा हो, पी not x not भयो। अब त्यसमा लगेर क्यालकुलेट गर्दै भ्यालुहरू राखौँ। त्यो माथि एउटा फर्मुला त याद गर्नु पऱ्यो, 0देखि क्यू सम्मको डिमान्ड फङ्सनको इन्टिग्रेसन गर्ने, अनि पी not Q not त्यो रेक्ट्याङ्गुलर पार्टको एरिया घटाइदिएपछि माथि भएको मात्र पार्ट आउँथ्यो, त्यो के हो त डिमान्ड कन्ज्युमर सरप्लस हो, डिमान्ड फङ्सनले दिएको सरप्लस। अब यस्तै गरी अब डिमान्ड फङ्सनको ठाउँमा सप्लाई फङ्सन दिएर सप्लाई क्वान्टिटी दियो भने, सप्लाई फङ्सन र सप्लाई क्वान्टिटी दियो भने हामी प्रोड्युसर सरप्लस निकाल्न सक्छौँ। त्यसै प्रोड्युसर सरप्लस कसरी निकाल्ने, Rectangular area minus area bounded by the curve, हामी त्यसरी नै निकालेको थियो। अब त्यस्तै गरी दुईवटा फङ्सन दियो भने जस्तो डिमान्ड फङ्सन पनि छ, सप्लाई फङ्सन पनि छ, यति बेला के गर्ने, इक्विलिब्रियम प्राइस निकाल्नु पऱ्यो। अर्थात् यहाँ पर्फेक्ट मार्केट कम्पिटिसन भन्न सक्छ, पर्फेक्ट प्योर कम्पिटिसन भन्न सक्छ, ती वर्डले पनि इक्विलिब्रियम प्राइसलाई नै जनाउँछ भन्ने बुझ्नु पऱ्यो। ल अब यसमा के गरौँ, डिमान्ड फङ्सन पनि छ, सप्लाई फङ्सन पनि छ, दुईटालाई बराबर गरेर एक्सको भ्यालु निकालौँ, त्यसको करस्पोन्डिङ पीको भ्यालु आयो। अब पी र एक्स भनेपछि पी not x not आइसक्यो। अब हामीले कन्ज्युमर सरप्लस भन्यो भने 0 to Q naught demand function into dQ भन्ने हुन्थ्यो, भने यहाँ एक्स छ भने 0 to X naught demand function into dx minus P naught X naught हुने भयो। अनि यसैमा अर्को प्रोड्युसर सरप्लस छ भने P naught X naught minus 0 to X naught अनि demand supply function into dx, यसरी त्यही माथिको फर्मुला लगाएर अगाडि बढेको हो। यो लेभलका क्वेसनहरू जस्तो यहाँ अर्को पनि ठ्याक्कै त्यस्तै छ। ल यो डिमान्ड फङ्सन पनि छ, सप्लाई फङ्सन पनि छ। अब यसबाट दुइटालाई इक्वल गरेर हामी के निकाल्नु पर्यो, पी not Q not निकाल्नु पर्यो, अनि कन्ज्युमर सरप्लस निकाल्नु पर्यो, अनि प्रोड्युसर सरप्लस निकाल्नु पर्यो। अब हामीलाई अलिक बढी मन पारिएको दुईवटा डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको बेलामा, अर्थात् पर्फेक्ट मार्केटमा, प्योर मार्केटमा कन्ज्युमर सरप्लस र अब प्रोड्युसर सरप्लस कति छ भन्ने क्वेसन अलि धेरै मन पारेको देखिन्छ एक्जामको हिसाबबाट हेर्दै गर्दा। सर्ट क्वेसन सोध्नु पऱ्यो भने एउटा मात्र पार्ट डिमान्ड फङ्सन र डिमान्ड क्वान्टिटी दिने, अनि के हुनु पऱ्यो कन्ज्युमर सरप्लस निकाल्न भने त सर्ट क्वेसन हुन्छ, कहिलेकाहीँ सर्ट क्वेसन पनि सोधिएको छ। अब यस्तो भयो भने लङ क्वेसन हुन्छ।
हो, यति दुईटा आज जान्नै पर्ने भनेको दुईटा फर्मुला सम्झनु पर्यो। अनि डिमान्ड फङ्सन र डिमान्ड क्वान्टिटी दिएको बेलामा कन्ज्युमर सरप्लस, अनि सप्लाई फङ्सन र सप्लाई क्वान्टिटी दिएको बेलामा प्रोड्युसर सरप्लस, अनि डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको बेलामा प्योर मार्केट अर्थात् कम्पिटिसन भएको मार्केट हो, त्यति बेला इक्विलिब्रियम प्राइसमा हेर्नुपर्ने रहेछ भनेर दुवै कन्ज्युमर सरप्लस पनि अनि प्रोड्युसर सरप्लस पनि निकाल्न सक्ने भयो भने हामीले आजको क्लासको उद्देश्य नै पुरा गर्छौँ। ल, मैले यति बेर भनेका कुराहरूमा के क्वेसन गर्नु छ भने ल क्वेसन गर यसमा। मैले यति बेर जे कुरा गरेँ नि।